विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई नमस्कार। आजबाट मैले यहाँहरूलाई कक्षा 10 को अनिवार्य गणितमा सोधिने अनसिन थ्योरम सुरुवात गर्न गइरहेको छु। सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाले भर्खरै मात्रै लिएको परीक्षामा सोधेको अनिवार्य गणितको अनसिन थ्योरम यहाँहरू समक्ष राख्ने कोसिस गरेको छु। कतिको सफल हुन्छु पक्कै पनि यहाँहरूले अवलोकन गर्नुहुनेछ र यो निकै महत्त्वपूर्ण रहनेछ, किनभने एससी लगभग हाम्रो नजिक आइसकेको छ। प्रश्न यस प्रकार रहेको छ, दिएको त्रिभुज एबिसीमा बिई र सिडी दुई मध्यिकाहरू बिन्दु ओमा प्रतिच्छेदित छन्। सिद्ध गर्नुहोस् ट्रायङ्गल बिओसी को क्षेत्रफल बराबर चतुर्भुज एडिओई को क्षेत्रफल। त्यही थ्योरमलाई मैले यहाँ चित्रबाट यस्तो किसिमले प्रकट गर्न कोसिस गरिरहेको छु। यहाँनिर हामीले प्रमाणित गर्नुपर्ने कुरा भनेको एडिओई यो चतुर्भुज हो भने तलपट्टि रहेको बिओसी भन्ने त्रिभुज हो। यी दुईटाको क्षेत्रफल हामीहरूले कसरी बराबर बनाउन सकिन्छ भन्ने कुरो हामीहरूले अवलोकन गर्ने हो। कुनै पनि अनसिन थ्योरममा हामीहरूले प्रमाणित गर्दाखेरि जहिलेसुकै समानान्तर चतुर्भुज कहाँनिर छ भनेर आधार गर्नुपर्नेछ। समानान्तर चतुर्भुज छैन भने यदि हामीहरूले प्लानिङ गरेर अथवा रचना गरेर पनि हामीले समानान्तर बनाएर मात्रै अगाडि बढ्नुपर्नेछ। समानान्तर रेखा कहाँनिर छ भनेर खोजेर मात्रै हामी अगाडि बढ्नुपर्नेछ। यहाँनिर अहिले यो थ्योरमलाई हेर्दाखेरि समानान्तर रेखाहरू दिएको छैन, मात्रै एउटा फिगर दिएको छ जहाँ चाहिँ बिई र सिडी मध्यिका रहेको छ भने यसरी मध्यिका दिन बित्तिकै एई भुजासँग एसी भुजा बराबर हुने भएको कारणले गर्दाखेरि ट्रायङ्गल एबिईसँग ट्रायङ्गल बिसिई बराबर हुन्छ। त्यस्तै गरी अर्को मध्यिका सिडी छ, सिडी मध्यिका हुन बित्तिकै एबिसी ट्रायङ्गल को दुई भुजाहरू जस्तै दुई भुजाहरू एडी बराबर बिडी पनि बराबर हुने भएको कारणले गर्दाखेरि ट्रायङ्गल एडिसी बराबर ट्रायङ्गल बिडिसी हुन्छ। हामीले यो चित्रबाट यो कुराहरू थाहा पाउन सक्छौँ। यति कुराहरू माथिको त्रिभुज अघिको त्रिभुजबाट हामीले थाहा पाइसकेका छौँ भने यहाँनिर फेरि पनि हामीहरूले बराबर बनाउने कुराहरूलाई मैले कलरफुल बनाएको छु भने यहाँबाट हामीहरूले अर्को कुरा एउटा कुरो के गरियो भने मैले अघि नै भनिसकेको छु, कुनै पनि अनसिन थ्योरमलाई प्रमाणित गर्नको लागि जहिलेसुकै हामीहरूले समानान्तर रेखालाई आधार बनाएर गर्नुपर्छ भनेको थिएँ। त्यसैले मैले यहाँनिर एबी को मध्यबिन्दु डी हो, त्यस्तै गरी एसी को मध्यबिन्दु ई हो भने डी र ईलाई जोड्दाखेरि के हुन सक्छ त डिई प्यारलल बिसी हुन सक्छ। किनभने कुनै दुई त्रिभुजको कुनै दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर हुन्छ भन्ने कुरो हामीहरूलाई साध्यबाट पनि हामीले थाहा पाइसकेका छौँ अघिल्ला साध्यहरूबाट। त्यसो भएपछि मैले यहाँनिर त्यही गरिरहेको छु, प्लानमा जोइन डिई गरिरहेको छु भने डिई जोड्न बित्तिकै के भयो त डिई प्यारलल बिसी भयो भने यहाँ ट्रायङ्गल बिसिडी बराबर ट्रायङ्गल बिसिई हुन्छ। कुन कुन र बिसिडी भन्ने ट्रायङ्गल, त्यस्तै गरी अर्को ट्रायङ्गल भनेको बिसिई हुन्छ। किनभने दुईवटा समानान्तर रेखा हुन बित्तिकै यो बिसी आधारमा बनेको यतापट्टिको बिसिडी भन्ने ट्रायङ्गल र त्यस्तै गरी यही आधार बिसी आधारमै बनेको ट्रायङ्गल बिइसी अथवा बिसिई भन्ने ट्रायङ्गल के हुन सक्छन् त बराबर हुन सक्छन् भने यसरी हेर्दाखेरि यी दुईवटा ट्रायङ्गल बराबर भइसके पछाडि हामीहरूले के पनि अड्कल गर्न सक्ने भयौँ भने यसरी हेर्दा अब हामीले यहाँनिर कलरफुल गरिएको दुईवटा चित्रहरूमा विपरीत ट्रायङ्गलसँग आधार भएका छन्। एउटा ट्रायङ्गल योसँग रिलेटेड भएको छ भने अर्को ट्रायङ्गल भनेको यतापट्टिको ट्रायङ्गलसँग रिलेटेड भएको छ। यदि हामीले दुईवटा ट्रायङ्गल यो ट्रायङ्गल र यतापट्टिको साइडको ट्रायङ्गल भनेको एबिई ट्रायङ्गल र बिसिई भन्ने ट्रायङ्गल बराबर बनाउनु बित्तिकै हाम्रो यो बिचको ओसिई भन्ने ट्रायङ्गल के हुनसक्छ त साझा हुनसक्छ। त्यसले गर्दाखेरि त्यो साझा हामीले घटाइदियौँ भने के हुन सक्ने भयो त दुईवटा यो माथिपट्टिको चतुर्भुज र यो त्रिभुज बराबर हुन सक्ने भयो। त्यसै गरी मैले यहाँनिर के लेखिसकेको छु भने ट्रायङ्गल बिसिडीसँग ट्रायङ्गल एसिडी बराबर छ।
किनभने अघि नै हामीले थाहा पाइसकेका छौँ। हामीले के भन्यौँ त? बिसिडी भनेको यो ट्रायङ्गलसँग अर्को ट्रायङ्गल भनेको के छ त? एसिडी भन्ने ट्रायङ्गल बराबर हुन्छ, किनकि यो सिडी त मध्यिका हो। त्यस्तै गरी अर्को ट्रायङ्गल भनेको एसिडी, हामीले यहाँ हेऱ्यौँ एसिडी भन्ने ट्रायङ्गलसँग अर्को के बराबर हुने भयो त? बिसिडी भन्ने ट्रायङ्गल बराबर हुने भयो। बिसिडी भनेको कहाँ छ त? बिसिडी भन्ने ट्रायङ्गल के हुने भयो त? बराबर हुने।
त्यसैले दुईवटा त्रिभुजलाई हामीले हेरिसकेका छौँ। ट्रायङ्गल एसिडी भन्ने माथिपट्टि दिएको छ भने त्यस्तै गरी ट्रायङ्गल बिसिई ट्रायङ्गल दुईवटा बराबर हुन बित्तिकै अब हामी थ्योरम कसरी प्रमाणित भएको छ हामी साध्यमा जानेछौँ, थ्योरममा जानेछौँ। अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामीलाई चाहिने कुराहरू थाहा दिएकोमा त्रिभुज एबिसीमा बिई र सिडी दुई मध्यिकाहरू हुन्, अघि पनि हामीले भनिसकेका छौँ, जहाँ ओमा काटिएका छन्। त्यस्तै गरी प्रमाणित गर्नुपर्ने कुरा भनेको ट्रायङ्गल बिओसीको क्षेत्रफल बराबर चतुर्भुज एडिओईको क्षेत्रफल हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। हामीले यहाँनिर फेरि रचना गरिसकेका छौँ, अघि नै मैले त्यो कुराहरू सरसर्ती यहाँहरूलाई देखाइसकेको छु। रचना डिई जोडौँ, जोड्न बित्तिकै के भयो त? डिई समानान्तर बिसी रेखा भइहाल्यो। अब पहिलो कुरा हामीहरूले के लेख्यौँ भने एक नम्बरमा ट्रायङ्गल एबिई बराबर ट्रायङ्गल बिसिई, त्यस्तै गरी ट्रायङ्गल बिसिडी बराबर ट्रायङ्गल एसिडी। कारण के त? यो चाहिँ दुई मध्यिकाहरू भएको कारणले गर्दाखेरि त्यो दुईवटा ट्रायङ्गलहरू बराबर भयो। त्यस्तै गरी दोस्रो नम्बरमा ट्रायङ्गल बिसिई भन्ने बित्तिकै हामी कहाँ छौँ, कहाँनिर छौँ त? बिसिई यो ट्रायङ्गलसँग अब अर्को कुन ट्रायङ्गल? बिसिडी ट्रायङ्गल बराबर बिसिडी भनेको अर्को ट्रायङ्गल बराबर हुने। यसको रिजन के भयो त? एउटै आधार बिसी र उही समान्तर रेखाहरू बिसी प्यारलाल डिईमा बनेका त्रिभुज भएकोले यो पनि भइसक्यो। त्यस्तै गरी तेस्रो नम्बरमा हामी पुग्न सक्छौँ। तेस्रो नम्बरमा हामी के आयो त? त्रिभुज बिसिई बराबर ट्रायङ्गल एसिडी, बिसिडी बराबर ट्रायङ्गल एडिई भन्ने बित्तिकै के भयो त? यो दुईवटा ट्रायङ्गल त अलरेडी बराबर छन्, हामीहरूले एक नम्बरमा यो कुरा निकालिसकेका छौँ भने त्यसमा हामीहरूले के गरिदियौँ त? एकछिन हेरौँ यहाँनिर। हामीले के गर्यौँ त? यो एङ्गल बिसिई बराबर ए बिसिडी, बिसिई बराबर ट्रायङ्गल बिसिडी निकालिसकेका छौँ। त्यस्तै गरी 3 नम्बरमा आएर हामीले के गरिदियौँ भने बिसिई बराबर ट्रायङ्गल एसिडी गरिदियौँ। यहाँनिर यो चित्रलाई पनि एकचोटि अवलोकन गराउँ। चित्र हेर्दाखेरि के छ त? ट्रायङ्गल बिसिई भन्ने यो तलपट्टिको ट्रायङ्गल भयो, यो साइडको ट्रायङ्गल। त्यस्तै गरी अर्को ट्रायङ्गल भनेको एसिडी भनेको यो माथिपट्टिको ट्रायङ्गल। दुईवटा ट्रायङ्गललाई हामीहरूले चाहिँ बराबर देखाएका छौँ, किनभने अघि नै हामीले यो ट्रायङ्गल र यतापट्टिको ट्रायङ्गल बराबर हुन बित्तिकै के भयो त? अब यो ट्रायङ्गल र यो ट्रायङ्गल बराबर हुन बित्तिकै अब यतापट्टिको यो साइडको ट्रायङ्गल र यो साइडको ट्रायङ्गल बराबर भइसक्यो। अब हामीहरूले यो माथिपट्टिको एडिसी र बिसिई भन्ने यो दुईवटा ट्रायङ्गलको यो बिचको यो बिन्दु, यो ट्रायङ्गल चाहिँ के छ त? साझा भाग छ। यदि हामीले दुईवटै ट्रायङ्गलबाट त्यो साझा भागलाई घटाइदिने बित्तिकै के आउँछ त? यहाँनिर हामीले गरिसकेका छौँ। यतापट्टि बिसिईमा सिओई घटाइदिउँ, त्यस्तै गरी एसिडीमा पनि सिओई घटाउने बित्तिकै के भइदियो त? अर बिओसी बराबर को क्षेत्रफल बराबर चतुर्भुज एडिई को क्षेत्रफल हुन्छ भनेर हामीले के गरिदियौँ त? यसरी प्रमाणित गरिदियौँ। यो कारणले यो यसरी प्रमाणित हाम्रो सरसर्ती यो हिसाब यसरी प्रमाणित भएको छ। यो प्रमाणित हुनुपर्ने कारण भनेको के हो त? ट्रायङ्गल सिओई र ट्रायङ्गल सिओई भएकोले भनेको यो दुईवटा ट्रायङ्गल आपसमा बराबर भएकोले यो आपसमा के हुन्छ त? यी दुई चाहिँ बिओसी भन्ने ट्रायङ्गल र चतुर्भुज एडिई भन्ने आपसमा बराबर हुन्छ भनेर हामीले यो साध्य यसरी प्रमाणित गरेका छौँ। यो पहिलो प्रयास भएकोले यहाँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।